Hello, welcome back to my channel. यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ। म हुँ मिरा गुरुङ र हजुरहरु अहिले हेर्दै हुनुहुन्छ मिरा गुरुङ from Gorkha YouTube channel.
सजिलो न या।
आज चाहिँ हामी मेर्जामा छौँ। अघि नै हामीले पार्ट 6 मा चाहिँ हामीले यो साग टिपेको भिडियो राखेका थियौँ र अहिले पार्ट 7 मा चाहिँ हामी यो त्यसपछि कन्टिन्यू गरिरहेछौँ। यो चाहिँ हामी अहिले मेर्जामा आइपुग्यौँ र यो सागलाई चाहिँ राम्रोसँग केलाएर मुठा पारेर लानुपर्छ र हामी यो साग चाहिँ सबैलाई बाँड्छौँ। एक एक मुठा हाम्रो रिलेटिभ्सहरूलाई लाने चलन छ। सो हामी चाहिँ यहाँ एकदमै मुठा गरेर अरू झारहरू पनि ल्यायो कि भनेर हामी यो केलाएर चाहिँ रेडी पार्छौँ र भोलि बिहानै चाहिँ हामी घरतिर लाग्छौँ।
अनि वा प्रणाम हुआ मा दिदी मुन्गिरिया।
वाले
मच्चे गुले मा।
म अर्कै यो के ngure त याङ ताबरी तरगु।
तर गुवा।
यो यसको नाम चाहिँ तरगु। यो चाहिँ चबरै के रे स्यबरै के रे ताबरी त रे अब।
ल ल।
ल, यो चाहिँ तरगु भयो। अनि यो चाहिँ तङसुङ।
ल।
तङसुङ।
अनि हजुरहरूले मेरो प्रिभियस भिडियोजहरू हेर्नुभएको छैन भने कृपया मेरो यता युट्युबको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र भिडियो हेरिसकेपछि कस्तो लाग्छ कृपया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।
है ल ल म त भए ताक्दी ल नि सम्न तङवा सम्न उसी ल्याना का।
अहिले बिहानको 6 बजिरहेको छ र हामी चाहिँ आज चाहिँ हामी घर फर्किन्छौँ। आज हिजो बेलुका हामी यहीँ सुतेको, यहाँ लाइट छैन र अँध्यारो अँध्यारो ठाउँ भएर चाहिँ हामीले भिडियो लिन पाएन बेलुकाको चाहिँ। र अब चाहिँ हामी जानुपर्छ। यता चाहिँ हाम्रो गाउँले भाइहरू चाहिँ यो चाहिँ धुप पूजा गर्नको लागि हामीले यस्तो धुप चाहिन्छ।
म सुबो
यो चाहिँ अर्ग्यानिक यता माथि हाम्रो लेकतिर हुने धुप हो यो चाहिँ। अनि हामीले चाहिँ सुक्वा भन्छ, हाम्रो भाषाबाट चाहिँ यसलाई सुक्वा भन्छ।
तर न这个俺个你们先姐啊你啊，我们厉害，你这个。
ल अहिले चाहिँ यही घर हो हामी बेलुका बसेको।
跟那你们好的呀，
अब चाहिँ हामी घर फर्किँदै यो चाहिँ हाम्रो लट्ठी, यो टेकेर चाहिँ जानुपर्छ। हामी ओह्रालो झर्छौँ, so त्यही भएर लट्ठी चाहिन्छ।
不是，我家 不见
अनि यो घरलाई छोडेर जाँदैछौँ, बाई बाई मेर्जा। अनि यो मेर्जालाई चाहिँ हामी छोडेर जान्छौँ र यता बाटोमा चाहिँ हामी यहाँ एउटा चिज छ, यो चाहिँ मेहेन्दी।
也名 字在撇吧？
साउने सङ्क्रान्तिमा चाहिँ मेहेन्दी लाउँछ नि त, अनि मेहेन्दी चाहिँ हाम्रो किनेर लाइँदैन। यता चाहिँ यो मेहेन्दीको बोट हुन्छ, यसको जरा चाहिँ हामी टिपेर यसलाई कुटेर चाहिँ हामी मेहेन्दी रातो रातो बनाउँछ हात खुट्टाहरू। अब म चाहिँ यहाँ बिच बाटोमा भारी बिसाएर यो टिप्नुपर्छ। यो चाहिँ कुटोले पनि यसो खन्नुपर्छ अरे, तर हामीसँग कुटो छैन, सो हातले टिपिरहेछ। यस्तो हुन्छ रातो, अनि यस्तै रातो यस्तै कलरमा चाहिँ हाम्रो हातमा बस्छ।
啊，两毛的。
यो कुटेर हामीले लगायो भने, दल्यो भने चाहिँ। र यसको विशेषता चाहिँ यो दलेर साउने सङ्क्रान्तिको रातिमा चाहिँ यो दल्यो भने चाहिँ हाम्रो हातमा लुतोहरू असारमा धेरै अब झारहरू टिपिरहेको हुन्छ। सो हाम्रो हातमा केही उस पऱ्यो भने चाहिँ लुतोहरू जाने हात सफा गर्ने भनिन्छ है। अनि यस्तो रहेछ, एकदमै राम्रो टिप, राम्रो पायो यहाँ चाहिँ। यसरी चाहिँ मजाले खन्नुपर्छ, खन्नुपर्ने अब हातले उस गरिरहेछ। मैले चाहिँ मेरो हात चाहिँ पुरै फोहोर भइरहेछ।
यो चाहिँ ल ल ल फेरि अब।
ल,
उना युम्बी, उना युम्बी।
लान्छ कि रङ्ग नि ले।
लावी लावी। तान्दी छ। तान्दिया, लरिया। तान्नु।
खै।
दामी।
के त पुग्यो।
मेहेन्दी, मेहेन्दी हेर्दा
मेहेन्दी। यिनीहरू चाहिँ मेहेन्दी अब मगन सक्यो। कलमा त पाएको अहिले।
ल, यति भयो। यति भएपछि हामी पुग्छ होला। यो छिमेकीहरूलाई पनि थोरै थोरै दिने र आफूलाई पनि अब थोरै राख्ने र साउने सङ्क्रान्तिमा चाहिँ लाइन्छ। मेरो चाहिँ यो चाहिँ ब्याग। अनि अब यसलाई चाहिँ धोएर चाहिँ लानुपर्छ। यो एकदमै माटो छ नि त, सो माटोलाई पखालेर मात्रै लाने। यहाँ नजिकै चाहिँ खोला छैन रहेछ, हामी खोला नभेटुन्जेल चाहिँ हामी यसरी नै लिएर जान्छ। र यहाँ चाहिँ खोलामा चाहिँ हामी यसलाई पखाल्छौँ मजाले। राम्ररी पखालेर चाहिँ हामी घर लान्छौँ। अनि यहाँको पानी एकदमै चिसो छ, एकदमै कटकट हात खान्छ है। यसलाई चाहिँ अरू झारहरू पनि, झारको जरा पनि हुनसक्छ। यो कालो कालोवाला चाहिँ अरू झारको जरा हो। सो यो जरालाई चाहिँ हामी निकालेर फालिदिने र यो मात्रै लाने मेहेन्दी। अनि यो चाहिँ के जस्तो के जस्तो देखिरहेछ होइन, फर्स्ट टाइम देख्नेहरूको लागि चाहिँ एकदमै नयाँ कुरा हुनसक्छ। मैले चाहिँ यो चाहिँ चाउचाउ जस्तो, चाउमिन जस्तो देखिरहेछ होइन। अनि हजुरहरूलाई चाहिँ हजुरहरूको भाषाबाट चाहिँ यो मेहेन्दीलाई चाहिँ के भन्छ, कृपया कमेन्ट गर्नुहोला।
यो चाहिँ हामी साउन सङ्क्रान्तिमा लाउँछ। अनि यसले चाहिँ यस्तै पार्छ, मेहेन्दी बनाउने हामी चाहिँ।
मेहेन्दी।
यो चाहिँ गाउँ, के अरे, गाउँघरको यता जङ्गलमा पाउने, यो मुछेर त्यो लाउनुपर्छ अनि मेहेन्दी बनाउनुपर्छ यो।
खर्ने कि।
त्यो फाइदा नाइ र।
कति धाउँछौ अरबर मलाई।
चाबो म्याम भयो। बस यो, भयो। त सँगै रहेछ। चना रे क्युन हो।
तिम्रो त्यो साथ पाए फर्का मुगलानी मेला पात गरे नि।
दिँदा प्रा कुना दा। पिरुवाला ढाङ छिटो भयो। लेख न। ल ठिक छ।
अहिले चाहिँ हामी यता पिम्जे भन्ने ठाउँमा आइपुग्यौँ र पिम्जेको यहाँ गोठ छ। यहाँ हाम्रो आफन्तको गोठ हो र हामी चाहिँ यहाँ गोठभित्र गएर एकछिन तातो चियाहरू
यो गेट, मेन गेट
खान जान्छौँ।
पहिला डेन्जर अब प्रङ्ग है। हेलो, म अलग टुनु। मन्दिर सुपुर हेर।
पुरी मिरो खनो
फाइजे त है। मलम ल फाइजे त न।
मलम दे
हुन्छ न न्यम न मुर्गु बस जादर चरुङ है।
केरबा च मुर्गु तुरी बिना बला तङनिङु ताले जादा।
हरिगी देखि रे हो।
मलम गिरा।
तुरी बिना अन्जा।
तुरी बिना तङनिङु यु सरगले तुरी गुयु शरङ गुयु ने तुरी बिना पोता।
मेरो।
ल हामी यता आइपुगिसक्यौँ। अहिले चाहिँ हामी ऊ त्यो तल जानुपर्छ, यो ओह्रालो झरेर। हामी अस्ति नै आउने बेलामा चाहिँ उकालो थियो, उकालो चढ्दा चाहिँ त्यति धेरै डर लागिरहेको थिएन, तर अहिले चाहिँ ओह्रालो झर्दा एकदमै डर लागिरहेछ। एकदमै भिरालो छ यो ठाउँ चाहिँ, यो बाटो। आज चाहिँ हामी फर्किने टाइममा चाहिँ एकदमै गोठ गोठमा निस्केर जाने अनि गोठमा दुधहरू दहीहरू के के छ सबै लाने भनेर र हामीले माथिबाट फर्काएर ल्याएको। आज हामी घर पुग्छ र चामलहरू नुनहरू ल्याएको बाँकी चाहिँ हामी यहाँ राखिदिन्छौँ र बहिनीले एकदमै मही सर्भ गर्दै हुनुहुन्छ। सबैलाई सर्भ गरेर हामीलाई दिइरहेछ हैन। यो चाहिँ मही हो।
किन? छ्या तुछ चो नि थुङ्दा बिगे। चेङ्गो ल न हुन्छ। न के गौ मुमा।
खोइ त्यो कलि जावा।
अनि यो मही चाहिँ एकदमै मिठो छ, अनि त्यही भएर हामी यो एक ग्लासले पुगेन, हामी थपेर पनि खायौँ। अनि यो ठेकी भन्छ, पहिला हाम्रो बाजे बोजूको गोठमा चाहिँ देखाएको थियो यो ठेकी। एकदमै मिठो लाग्यो, धेरै खायो, मही चाहिँ एकदमै मिठो छ। अनि यहाँको हाम्रो गाउँले गोठमा हुने भाइ बहिनीहरू अनि यहाँ आमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यता चाहिँ हाम्रो मर्कुस दाईको
खै न्या भन्दिको।
कमेडी
खाए। ल। ल, ठिक। उन्दि बिन। नाइ थुङौ। खाए नपट्टा। सागरी।
उहाँ नै हुनुहुन्छ यो गोठको धनी चाहिँ हाम्रो गाउँले। अनि एकदमै मिठो मही दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट। र यहाँ चाहिँ दुध पाक्दैछ, अनि हामी चाहिँ यो दुध घरमा पनि लाने, हामी किनेर लान्छौँ। अनि त्यसको लागि अलिकति वेट गर्नुपर्ने रहेछ, अलिकति टाइम लाग्छ जस्तो लाग्यो दुध अलिकति पाक्नको लागि चाहिँ। यताबाट उहाँ आमाले ल्याउँदै हुनुहुन्छ अर्को। हामीले फर्काएर ल्याएको, हामीलाई बढी भएको यो चिनी नुनहरू चाहिँ यहीँ छोड्छौँ हामीले। हामी त अब आज बेलुका घर पुग्छ, सो हामीलाई चामलहरू बोकेर लानुभन्दा यहीँ छोड्छौँ। यो चाहिँ यस्तो बच्चा रहेछ। आज मेबी मेरो यो चाहिँ लास्ट एपिसोड हुनेछ र मेरो नारद पोखरीको भ्लगको यो लास्ट एपिसोड हो। हजुरहरूले अगाडिको एपिसोडहरू हेर्नुभएको छैन भने म तल डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र हामी चाहिँ हाम्रो नारद पोखरीको यात्रा एकदमै रमाइलो भयो र हजुरहरूलाई पनि मेबी मेरो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने कृपया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र पछिका दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू म ल्याउँदै गर्ने नै छु। सो हजुरहरू हेर्दै गर्नुहोला। हजुरहरूको माया र साथको लागि धेरै धेरै धन्यवाद। र keep watching, keep loving and love you all. Thank you so much.